नमस्कार दर्शकवृन्द, आज हामी तीन चारवटा विषयहरू उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। एउटा विषय भनेको रासोपा सभापति रवि लामिछानेसँग सम्बन्धित छ। रवि लामिछानेले सहकारी ठगीमा यदि म दोषी करार भएँ भने पनि मेरो भागमा पर्ने बिगो तिर्नका लागि म तयार छु, तसर्थ मलाई बाहिरै राखेर मुद्दा लड्ने, आफ्नो न्यायिक लडाइँ लड्ने छुट दिइयोस् भनेर जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेका थिए र उक्त रिट उपर सुनवाई गर्दै जिल्ला अदालत रूपन्देहीले ठ्याक्क यति नै रकम रवि लामिछानेको भागमा पर्छ भनेर भन्न सकिने अवस्था नभएको कारणले रवि लामिछानेलाई अहिले यही अवस्थामा रिहा गर्न मिल्दैन भनेर आदेश दिएको थियो र उनलाई छाड्न मानेको थिएन। रवि लामिछानेले करिब 11 करोड ठगी भएको बिगो दाबी गर्दै जुन मुद्दा दायर भएको छ त्यसमा 4 जनाको भाग लगाएर 2,74,84,000 एकजनाको भागमा पर्छ र त्यो रकम म बुझाउन तयार छु भनेर निवेदनसँगै ब्याङ्क ग्यारेन्टी समेत बुझाएका थिए। तर जिल्ला अदालतले मानेन र उक्त विषय उच्च अदालतमा गयो। उच्च अदालतले पनि यो विषयमा सुरुको मिसिल मगाएको छ। त्यसैगरी रवि लामिछानेको विषयमा सुरुको मिसिल मगाउने काम भएको छ र थप निर्णय भने मिसिलहरूको अध्ययन पश्चात र बहस पश्चात, छलफल पश्चात हुनेछ। त्यसैगरी रविसँगै छवि जोशीको विषय पनि विचाराधीन छ। छवि जोशीको विषयमा पनि सुरुको मिसिल मगाउने काम भएको छ। त्यसैगरी अहिलेको अवस्था हेर्ने हो भने छविलाल जोशीलाई रूपन्देहीमै राखिएको छ र रवि लामिछानेले भने काठमाडौँ जेल सरुवा गरी पाऊँ भनेर निवेदन दिएका कारणले यद्यपि लामो समय यो लम्बिएको थियो, प्रक्रिया निकै धेरै लम्बिएको थियो र रासोपाले यसमा विरोध समेत जनाएको थियो र जे होस् उनले निवेदन दिइसकेपछि उनलाई काठमाडौँ उपत्यकामा ल्याइयो, अर्थात् नक्खु कारागारमा ल्याइएको छ। अहिले रवि लामिछाने नक्खु कारागारमा छन् भने छविलाल जोशी रूपन्देही कारागारमै छन्। जे होस् तुलसीपुर उच्च अदालतको बुटोल इजलासले रवि लामिछानेको विषयमा आज सुनवाई गर्दै सुरु मिसिल मगाएको छ। सुरु मिसिल मगाउने आदेश दिएको छ। सुरु मिसिलको अध्ययन हुनेछ, तत्पश्चात यो विषयमा थप आदेश अथवा फैसला हुनेछ। अब रवि लामिछाने बाहिर बसेर मुद्दा लड्न पाउँछन्, धरौटीमा रिहा हुन्छन् अथवा उनी कारागारमै बस्नुपर्छ, यो मुद्दाको फैसला नहुँदासम्म, यो मुद्दा नटुङ्गिँदासम्म के हुन्छ त्यो त अन्तिम फैसला आइसकेपछि मात्रै थाहा हुनेछ। यदि उच्च अदालतले रवि लामिछानेको विषयमा जिल्ला अदालतकै आदेशलाई सदर गर्यो, त्यसलाई नै अगाडि बढायो भने फेरि सर्वोच्च जाने बाटो त बाँकी नै छ, त्यो विकल्प खुला नै छ। लागौँ अर्को विषयतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा रगत पनि नबगाएर र एकजना पनि घाइते नहुने गरी निर्वाचन सम्पन्न गर्न आफू प्रतिबद्ध रहेको प्रतिबद्धता एकपटक फेरि दोहोऱ्याएकी छन्। प्रधानमन्त्री कार्कीले निर्वाचन गर्ने, पूर्व घोषित मितिमै गर्ने र उक्त मितिमा निर्वाचन गर्दै गर्दा कुनै किसिमको मानवीय क्षति नहुने, कसैले पनि रगत बगाउनु नपर्ने, कोही पनि घाइते हुनु नपर्ने आशय व्यक्त गरेकी छन्। अर्थात् शान्ति, सुरक्षा, सुव्यवस्था र निष्पक्षतामा आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको र त्यसमा सफल हुने विश्वास पनि उनले एकपटक फेरि व्यक्त गरेकी छन्। त्यसैगरी तेस्रो विषय निर्वाचनसँगै सम्बन्धित छ। नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर सडकमा उत्रिँदैछ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार सम्पूर्ण रूपमा अवैधानिक भएको र यसले संविधानका, ऐनका, कानुनका सबै प्रावधानहरूलाई मिच्दै गएको आरोप एकपटक फेरि लगाएका छन् र उनले भनेका छन् यो सरकारले प्रधान न्यायाधीश भएकी व्यक्ति अहिले प्रधानमन्त्री छन् र तिनै प्रधानमन्त्री परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालिराखेको अवस्थामा सर्वोच्च अदालतको आदेशको उल्लङ्घन भएको छ। सर्वोच्च अदालतको आदेश पालना गरिएको छैन। उनले राजदूत फिर्ताको विषयलाई लिएर यो किसिमको आरोप लगाएका हुन्। दर्शकवृन्द, राजदूतहरू फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्नु भनेर सर्वोच्च अदालतले सरकारको नाममा आदेश दिएको थियो। त सरकारले फिर्ता हुनु यतै मन्त्रालयमै व्यवस्थापन गर्छौँ भनेर पत्र पठाएको थियो। हो, यो घटनातर्फ इङ्कित गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारले निर्वाचन पनि नगराउने, यसले संविधान मिच्ने काम मात्रै गरिराखेको आरोप लगाएका छन्। उनले उसो त झलनाथ खनाललाई पनि व्यङ्ग्य गरेका छन्, अन्य दलहरूलाई पनि, प्रचण्डमाथि पनि उनले प्रहार गरेका छन्। अहिलेको समसामयिक राजनीतिका विषयमा एमालेमाथि चौतर्फी प्रहार भइराखेको विषय पनि उठान गरेका छन् र अन्य के के बोले उनले, हामी यहाँहरूलाई केपी शर्मा ओलीका यी अभिव्यक्तिहरू राख्दैछौँ।
अहिले देशमा जे भएको थियो, जे भएको छ, जे भइरहेको छ, कानुनभन्दा बाहिरबाट भएको छ। र यो अहिलेको सरकार भनेको चाहिँ अब सरकार त बन्यो छ, तर यो वैधानिक सरकार होइन, यो अवैध सरकार, यो अवैध सरकार। तसर्थ अब त्यो सरकारले पहिलो काम के गर्यो भन्दा प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसद विघटन पहिलो शर्त राखेर पहिलो निर्णय चाहिँ संसद विघटन भनेर लोकतन्त्रको विहीनता, जनप्रतिनिधि विहीनता, लोकतन्त्रको अभ्यास गर्ने ठाउँै समाप्त पारेर संविधान बनाउने, संविधान संशोधन गर्ने, कानुन बनाउने, कानुन संशोधन गर्ने, सरकार बनाउने, सरकार रूपान्तर परिवर्तन गर्ने, सरकारको प्रधानमन्त्री फिर्ता गर्ने, यो सब कुरा गर्थ्यो। त्यसैले राष्ट्रपतिलाई पनि कन्ट्रोल गर्थ्यो, उपराष्ट्रपतिलाई कन्ट्रोल गर्थ्यो, प्रधान न्यायाधीशलाई कन्ट्रोल गर्थ्यो, न्यायाधीशलाई कन्ट्रोल गर्थ्यो, प्रधानमन्त्रीलाई, कसैलाई महाभियोग लाउँछ, कसैलाई अविश्वास राख्छ, कसैलाई पदीय आचरण नगरेको भनेर जसलाई पनि उसले लगाममा राख्थ्यो। त्यो संस्था नै मासिदिएपछि त अब लगाममा राख्ने केही पनि छैन, कोही पनि छैन, सब बेलगाम हुने भयो। त्यसकारण यो असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गर्यो। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ। 22 गते साथीहरूलाई थाहा छ, वडा वडामा 22 गते हामी सशक्त प्रदर्शन गर्छौँ। विभिन्न देशका विभिन्न भागमा भइरहेको छ, आज कहाँ भइरहेको छ मलाई याद पनि भएको छैन, विभिन्न ठाउँमा भइरहेको छ। 22 गते हामी वडा वडामा कार्यक्रम गर्छौँ। साथीहरूले भव्य तयारी गर्नुहोला, वडा वडाको कार्यक्रम भव्य प्रदर्शन गर्नुहोला। दोस्रो 25 गते पालिका पालिकामा गर्दैछौँ, त्यसलाई पनि भव्य भव्य बनाउनु होला। 29 गते जिल्ला स्तरमा गर्दैछौँ, त्यसलाई पनि भव्य बनाउनु होला। 6 गते काठमाडौँमा गर्दैछौँ। काठमाडौँ र काभ्रे भनेको चाहिँ त्यो भित्री नेपाल र बाहिरी नेपाल भनेको, नेवारी भाषामा चाहिँ ब नेपा भनेको नेपा भनेको नेपाल, यो उपत्यकालाई पनि नेपा भन्थे नि पहिले, नेपाल भनिन्छ, नेपाल भनेको, अनि त्यसलाई नेवारी भाषामा नेपा मात्रै भनिन्छ। ब नेपा भनेको बाहिरी नेपाल। यहाँका शासकहरूले पेलेर थिचेर मारकाट मचाएपछि साँगा कट्यो, पल्लोपट्टि गएपछि बाहिरी नेपाल भयो। त्यो त्यहाँ बसेका मान्छेहरूलाई ब नेपालमा बसेका त्यहाँको वासस्थानलाई ब नेपा भनिन्थ्यो। त्यस कारण यो उही दैलो बाहिर दैलोभित्र भने जस्तै मात्रै हो। त्यस कारण दैलो बाहिरको पनि काठमाडौँ त आउनै पर्यो, धुमधामसँग आउनु पर्यो र काठमाडौँमा हामीले एउटा विशाल सशक्त प्रदर्शन गर्दैछौँ।
मान्छे ओइलाए सेलाए के भए डराए भन्ने त्यो हो पनि, तर एमाले छ नि, यसले सबलाई पानी छम्किनुपर्छ, सबलाई उठाउनुपर्छ, सबलाई जगाउनुपर्छ, सबलाई झकझकाउनुपर्छ र उठाउनुपर्छ। 6 गते काठमाडौँमा उठाइन्छ। संसारभरिका सबै प्रतिक्रियावादीहरू एमाले सिद्ध्याउने, एमाले सिद्ध्याउनु पहिले त युद्धहरू हुँदाखेरि पहिले युद्धमा चाहिँ राजा मार्न, राजा घेर्न, राजालाई गिरफ्तार गर्न खोज्थे, किनभने राजा गिरफ्तार भइसकेपछि या मारिएपछि युद्ध अर्काले जित्यो। त्यसकारण धेरै लडाइँ लड्नभन्दा राजा कहाँ छ त्यसलाई खोज्ने त्यो खालको हुन्थ्यो। सेनापति मार्यो भने अर्को सेकेन्ड सेनापति भइहाल्थ्यो, राजा मार्यो भने दोस्रो राजा हुन पाउँदैन, त्यो राज्य जित्यो। लिडरसिपलाई कब्जा गरियो, लिडरसिपलाई समाप्त पारियो, लिडरसिप ढालियो भने त अनि लिडरसिप विहीनताको स्थितिको फाइदा लिन पायो नि उसले। त्यसकारण लिडरसिप विहीनताको फाइदा लिनका लागि यो मौका चाहिँ अनुकूल देखेर अब पार्टीभित्रकै तत्त्वहरू पनि सक्रिय भएको देखिन्छ र उनीहरू चाहिँ धेरै सक्रिय। अहिले म रिपोर्ट आएको आइछ विभिन्नतिरबाट, हरेक ठाउँमा मान्छे बोलाउने, भेट्ने, कुराकानी गर्ने आदि इत्यादि र पार्टीलाई कसरी भाँड्ने, कसरी के गर्ने, नेतृत्वलाई कसरी सिद्ध्याउने यो कुराको सल्लाह मसविरा आदि इत्यादि गरिरहेका छन्। तर म साथीहरूलाई के भन्न चाहन्छु भने यो एमालेका लागि कुनै नयाँ कुरा होइन र मेरो लागि त मैले 55 वर्ष अगाडि हामी अलिला ठिकाहरूले पार्टी नयाँ ढङ्गले सङ्गठन गर्दै, विस्तार गर्दै, एकता एकीकरण पनि गर्दै राष्ट्रिय स्तरमा मजबुत पार्टी बनाउनुपर्छ भनेर थालेदेखि मैले देखेको छु कि यो मान्छेको जात चाहिँ नि के भने जति राम्रो गरे पनि कोही न कोही विरोधी भइहाल्छ। जति राम्रो गर्नुहोस् कोही न कोही विरोधी हुन्छ, कसै न कसैले लखेट्छ, कोही न कोही किन गर्छ गर्छ थाहै पाइन्छ। यस्तो हुँदो रहेछ हरेक पल्ट। अब पार्टी बनाउन सकिन्छ, चलाउन सकिन्छ भनेर होइन। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम को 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 धेरै जानुभएको थियो नि त। अहिले त माधव नेपाल झोला बोकेर प्रचण्ड कहाँ पुग्नुभयो? आज एकीकरण हुने होइन,
हिजो
गरिसके?
झलनाथ पनि बेलुका
झलनाथजी अस्ति राति यहाँ 12 बजेसम्म यहीँ हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो है अस्ति राति। हिजो बिहानै के भएछ कुनै, हिजो त फेरि पुग्नु भएछ।
उचित वातावरण बनेन अरे, कमरेडले उचित वातावरण बनाइदिनु भएन अरे। अनि
होइन, लफाजी सिद्धान्त के जति के जति भन्दैन त्यो, न सिद्धान्तले पार्टी जोडियो न सिद्धान्तले फुटो। चाहिएको छ पदको कुरा गरौँ, सिद्धान्तको कुरा नगरौँ। तपाईँले के चाहियो हो त्यो चाहिँ भन्नुहोस्, सिधा कुरा भनेर मैले भने हो। यो सिद्धान्तका लफडा बेकार गयो। अनि तपाईँ कुन सिद्धान्त नमिलेर चाहिँ पार्टीबाट अलग हुनुभएको थियो? त्यसो भएर त्यस्तो होइन, यो नचाहिने कुरातिर होइन, चाहिने कुरा। मान्छे फुट्छ के मान्ने खोजेर, के नपुगेर, के नभएर, अनि आफ्ना इगोले अहङ्कारले फुट्छ, अनि सिद्धान्तको लेप ठ्याक्क लाउँछ क्या फेरि। त्यसो पार्टी फुटाउने कुरा कुनै सिद्धान्तले दिन्छ? नचाहिने कुरा। त्यस कारण मैले त्यही भनिदिएको थिएँ। अब वातावरण त त्यति बनेन, त्यो ठिकै हो।
3 नम्बरको नेता हुने चाँडा खुकुरी एउटै दापमा हालेर कचिदिनु भयो।
अब यहाँ 3 नम्बर त्यो उनै काट्छन् तिनीहरूले, दापै काट्छन्। दापै। अब त्यसो भएर अब उत्साहित ढङ्गले साथीहरू लागौँ। धेरै अँध्यारो जमानाबाट पो हामी त आएका हौँ त। यो मानव जाति गुफामा पस्न जाँदा, रुखमा ओत लाग्न जाँदाखेरि कति खुसी भएको थियो उहिले उहिले है, त्यहाँ थियो नि। हामी पनि राणा शासनको अन्धकारमा थियौँ, त्यहाँबाट निस्किँदा कति खुसी भएका थियौँ। पञ्चायतको कालरात्रिमा थियौँ, राजतन्त्रको निरङ्कुशतामा थियौँ। हरेक कदममा हामी खुसी हुँदै हुँदै आएका छौँ। फेरि पनि यस्ता कुराहरू आउँछन्। यो त अहिले त के भएको छ र? अनि ज्ञानेन्द्र शाहले परपरार योभन्दा कडा गरेका थिएन।
मान्छे समातेर थुनेर अनेक अनेक गरेर शेरबहादुर देउवालाई थुन्न, अरूलाई थुन्नका लागि चाहिँ एउटा शाही आयोग के भ्रष्टाचार नियन्त्रण गर्न शाही आयोग भनेर एउटा नक्कली आयोग बनाएर उद्यम सुरु गरेका थियो। त्यसो भएर अहिले पनि अब यस्तै छ। एउटा पहिले नै फैसला सुनाइसकेका मान्छेलाई आयोगको अध्यक्ष बनाएर फेरि एउटा आयोग बनाएको ड्रामा गरेको छ। यो ड्रामा मात्रै हो। मैले त भनेको छु मलाई ड्रामा सामा खेल्न आउँदैन, त्यस कारण म यसमा सामेलै छैन, खेल्दैन, सिद्धियो। अब हामी देखिराखेका छौँ अदालतले 2 दिन अगाडि अदालतले भन्छ राजदूत फिर्ता नल्याऊ। अहिलेको सरकार फागुन 21मा चुनाव गर्नलाई काम जिम्मा दिएको छ। ऊ नेता थुन भन्छ, के भन्छ, चुनाव नगराई छोड्दिन भन्छन्, तर पार्टीका नेताहरूको अनुहार हेर्न मन छैन भन्छ, कुरा गर्न मन छैन भने यिनले चुनाव कसरी गराउँछ? अर्को अदालतले फैसला गर्छ राजदूत फिर्ता गरेको मिलेन, त्यही काम गर्न दिनु भनेर अदालतले भनेर हुन्छ भनेर प्रधान न्यायाधीश भइसकेकी मान्छे अदालतको यस्तो ठाडो अपमान अदालतले भनेर हुन्छ, तुरन्त फिर्ता भयो। आफ्नै मातहतमा छ अहिले परराष्ट्र मन्त्रालय, उनकै आदेशमा पत्र लेख्न लगाइयो, तुरन्त फिर्ता भयो। अब यो त के भने पहिले नैदेखि अनधिकृत काम गर्दै, असंवैधानिक ढङ्गले चल्दै, असंवैधानिक प्रधानमन्त्री, असंवैधानिक क्रियाकलाप, असंवैधानिक संसद विघटनको सिफारिस गर्दै पल्किँदै संविधान मिच्दै केही पनि नगरी अदालत आगो लाउनेहरूबाट बनेको सरकार यो कोबाट बनेको? जनप्रतिनिधिले बनाएको हो, छानेर बनाएको हो, संसदले बनाएको हो, चुनावले बनाएको हो, एउटा भोट परेको छ। यस्तो यो त के भने एउटा कृत्रिम, यो मैले अस्ति नै भनेको थिएँ, हाउमा बनेको सरकार, यो हाउमै बनेको हो। यो हाउमा बनेको सरकारले कहिले अर्को हाउ, यो दिनैपछि हाउ गरे गरेछ। यो अदालतको फैसला नमानेर राजदूत तुरुन्त आऊ भनेको पनि यो हाउ होइन, असंवैधानिक तरिका होइन, अदालतको मानहानि होइन, टेर्दिन भन्नु नै अटेरीपन होइन। त्यसकारण उनीहरूले ए आयोगमा बयान दिन नजाने, त्यसो भएदेखि हामी कानुनले ठिक लगाइदिन्छौँ भने मलाई चाहिँ त्यो कुनै अदालत हो, त्यो बोगस, त्यो नक्कली आयोग, अनि उसलाई चाहिँ नि मान्दिनँ भन्दाखेरि त्यहाँ लगाइदिने अरे। सम्मानित सर्वोच्च अदालतको आदेश फैसला मान्दिनँ भनेर भनेको मात्रै होइन नि, व्यवहारमै उल्टाइदिएको जस्तो कुरा पनि त्यो चाहिँ गर्न पाइने।
दर्शकवृन्द, अर्को विषय छ, अर्को विषय विप्लवसँग सम्बन्धित छ। विप्लवले एकपटक फेरि सर्वपक्षीय सर्वस्वीकार्य सरकार गठन गर्न माग गरेका छन् र सर्वपक्षीय सरकार गठन गरेर निर्वाचनमा जानुपर्ने, संविधानमा सुधार गर्नुपर्ने उनले माग गरेका छन्। अहिले जे जतिका घरहरू जलेका छन् त्यो भ्रष्टाचार गर्नेहरूका घर जलेका हुन्, तसर्थ यसमा धेरै चिन्ता व्यक्त गर्नुपर्ने छैन। अब यदि आन्दोलन भयो भने अब कर्मचारीहरूका, अहिले नेताहरूका घर जले, अब आन्दोलन भयो भने कर्मचारीहरूका घर जल्ने छन् भनेर पनि उनले चेतावनी दिने काम गरेका छन्, अथवा भनौँ एक किसिमले त्रास सृजना गर्ने प्रयत्न गरेका छन्। विप्लवले थप के के भने यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
हाम्रो भनाइ के छ भने यसलाई सर्वपक्षीय अन्तरिम सरकारमा बदल्नै पर्छ। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर राष्ट्रपतिको प्रवास लिएर संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ। संविधानको पुनर्लेखन गरेर राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यका अङ्गहरू जनताका भएका छैनन्। तपाईँले हेर्नुभयो भने नेपालको प्रशासन अहिले पनि भ्रष्टाचारमा डुबेको प्रशासन छ। अहिले त राजनीतिक नेतालाई मात्रै कारवाही भयो, घरहरू जले, त्यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। कैयौँ मान्छेले के भन्छन् भने जल्नेलाई त पिर परेकै छ, उहाँहरूलाई त हामीले अब सहानुभूति पनि दिनुपर्छ, ठिक छ तपाईँको सम्पत्ति जल्यो, हामीलाई दुःख लागेको छ भन्नु त पर्यो, तर त्यो सम्पत्ति कसरी जम्मा भयो? रातारात काठमाडौँमा 3 तले 4 तले बिल्डिङहरू कसरी बने? त्यसको जवाफ नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन?
एउटै परिवारका 4वटा 5वटा घरहरू कसरी बने काठमाडौँमा? हामीले छोराछोरी पढाउन गाह्रो छ, हामीले खाना लाउन गाह्रो छ, सुकुम्बासीलाई बस्ने ठाउँ छैन, तर दलका नेताहरूले सिसमहलहरू बनाउने स्थिति किन बन्यो? आफ्नो जनतालाई भोग भोगै राखेर हामीले तिरेको करलाई बर्मलुट मचाएर विदेशीसँग मिलेर मोज मस्तीको जीवन बिताउन पाइन्छ? त्यसैले कमरेडहरू त्यो कुरा छुट्टै छ। तर त्यो त म त के लाग्छ भने नेताहरूको त जनताले देखे, तर त्योभन्दा दोब्बर भ्रष्टाचार गर्ने ठग प्रशासकहरू पनि छन् नेपालमा। तिनीहरूका 10वटा घर छन् काठमाडौँमा, नेताका 2वटा छन् भने कैयौँ तस्कर भ्रष्ट प्रशासकहरूको काठमाडौँमा 5वटा 10वटा घरहरूसम्म छन्। तिनले सम्पत्ति विदेशमा लुकाएका छन्। त्यो लडाइँ बाँकी नै छ। मलाई लाग्छ तिनी आज रात दिन सुत्दैनन् होला। तिनीहरूले आफ्नो पैसा कहाँ लुकाउने भनेर खाल्डो पनि खन्दै होलान् सायद। घरभित्रको खाल्डो सुरक्षित नभएपछि रानी वनतिर खोज्न पनि बेर लाउँदैनन् यी फटाहरूले, होइन? जेसुकै गर्लान्, तर नेपालमा लडाइँ सिद्धिएको छैन। त्यसैले राज्यको पुनर्संरचना जरुरी छ, प्रशासनिक संरचना पुनर्संरचना जरुरी छ। हाम्रा युनिभर्सिटीका युवाहरू तयार हुनुपर्छ प्रशासन चलाउनको लागि। हाम्रो कलेज र विश्वविद्यालयका युवाहरू एकचोटि नेपाली जनताको सेवा गर्ने गरी प्रशासक बन्न तयार हुनुपर्छ। विगतदेखि ढाडिएका जुका जस्तो, उडुस जस्तो ढाडिएका भ्रष्टहरूलाई त्यसलाई साफ गर्न जरुरी छ, त्यसलाई बढाउन जरुरी छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजीका अगुवाहरूलाई आज एकपटक फेरि अनुरोध गरेका छन् कि तपाईहरूले सरकारलाई घचघच्याउन, सरकारलाई दबाब दिन छाड्नु हुँदैन। तपाईहरूको माग नभए यत्तिकै रहन्छन्, यी मागहरू पुरा हुनेवाला छैनन्। संविधान पुरा भएको छैन, संविधानमा सुधार गर्नुपर्नेछ, जेनजी आन्दोलनलाई वैधानिकता दिनुपर्नेछ। यी सबै कुराका लागि तपाईहरूले निरन्तर दबाब दिनुपर्छ, घचघच्याउनुपर्छ भनेर भनेका छन्। यति मात्रै होइन, उनले वैकल्पिक शक्तिहरूलाई मिलाउनका निमित्त पनि जेनजीहरूले दबाब सृजना गर्नुपर्ने सुझाव दिएका छन्। डाक्टर बाबुराम भट्टराईले थप के के भने यहाँहरूलाई हामी भट्टराईका यी अभिव्यक्तिहरू पनि देखाउँदैछौँ, सुनाउँदैछौँ।
है तपाईँले झुलाइरहेका छन्, यसरी नझुल्नुहोस्। तपाईँहरू एउटा टिम बनाएर तुरुन्तै कति 2 बुँदे, 4 बुँदे, 5 बुँदे, 10 बुँदे कति हुन्छ लिखित सहमति गर्नुहोस्। त्यसो भयो भने त्यसले वैधानिकता चाहिँ प्राप्त गर्छ, अभिलेखीकरण हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ र भोलि तपाईँको आन्दोलन चाहिँ ऐतिहासिक आन्दोलनको रूपमा स्थापित हुन्छ। त्यो गर्नु भएन भने म खालि तपाईँलाई बोलाउँछु नि, त्यहाँ बालातर जानुभयो होला, त्यहाँ ए त्यसै चाहिँ खुवाएर अनि खुवाएर चाहिँ फुकाएर भने पठाउ कुरा गऱ्यो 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 अनि त्यहाँ म त वाक्क दिक्क छु नि त्यो कुरो त। त्यसैले केही पनि हुन्छ बाबुहरू हुन्छ ल लाग्नु पर्छ, राम्रो गर्नुहोस् जानुहोस् भइहाल्छ, यता गर्नुपर्छ भनेर तपाईँले पठाइदिन्छ। त्यसो भयो भने हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। उहाँले भन्नु हुनुहोस्, खाने चिया पनि खाने सब जो चाहियो लेख्नु पऱ्यो भन्नु पऱ्यो के कति बुँदा लेख्ने हो, हाम्रो माग यी हुन्, यति बुँदा छन्, बरु त्यो चाहिँ मसिनाउनुहोस्, एउटै बनाउनुहोस् तपाईँहरूले र त्यसमा चाहिँ कति बुँदे हो यो सहमति गर्नुहोस् भन्नु पऱ्यो क्या तपाईँहरूले। हो त्यही क्रममा एउटा त यो आयोग गठन गर्ने भन्ने त भएको छ, त्यो ढिलाढाला गरिरहेछ, त्यसले तदारुकताका साथ काम गर्नु पर्यो, सेलाउँदै गइसक्यो, तिनलाई तुरुन्तै ल्याएर चाहिँ गर्नु पर्दैन। कतिपय चाहिँ प्रमाणहरू नष्ट भएर गइसकेका छन्, बाहिर जानकारीले भन्ने अलमल्ल्याउँदै चाहिँ यो चाहिँ प्रमाण पनि नष्ट हुँदै गइरहेछ भनेपछि त्यो छिटो सम्पन्न गर्नु भन्ने कुरा एउटा। दोस्रो भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भयो खोइ त्यो सुरुवात भएको हो, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ। हो त्यसमा तपाईँहरूको दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नुपर्छ, चुनाव गरिनु भने के हुन्छ भने त संविधान त डिरेल हुन्छ, यो पनि आधा गिलास पनि जहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लागिन्छन्, फेरि देख्नु भएको छैन केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँहरूको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलनमा सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ र यो सरकारले तपाईँहरूप्रति जवाफदेही भएर काम गरोस्। र केही काम चाहिँ तपाईँले त्यहाँ के सहमति गर्नु पर्यो भनेदेखि एउटा त विदेशमा भएकाहरूले पनि भोट हाल्न पाउने गरी कानुन त्यहाँ व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरो चाहिँ जो तपाईँहरू हो जसको बिहा उसलाई नजिक नल्यायो भने मैले त्यो पनि सम्झाएको थिएँ, अब तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको छ, अब यो संसार त 25 वर्षको हुनुपर्छ तपाईँले उम्मेदवार हुनुको निम्ति भने यसलाई त घटाउनु पऱ्यो नि। विश्वमा मैले फेरि अन्त के रहेछ भन्ने बुझ्दाखेरि अधिकांश देशमा कहीँ 21 18 वर्ष उमेर पनि रहेछ।
भने हामीले किन नगर्ने? हामीले भोट हाल्ने उमेर र उम्मेदवारको उमेर एउटै बनाउँदा हुन्छ। जब नेपालको नागरिकता 16 वर्षको छ भने उमेर पनि त्यही गरिदिए हुन्छ। ल त्यो अलिकति यो भोट हाल्ने उमेर पनि त्यो गऱ्यो, अहिले त 18 वर्ष भनेछ। त्यो नागरिकताको उमेर र भोट हाल्ने उमेर एउटै 16 वर्ष गरिदिउँ। त्यसपछि उम्मेदवारको हकमा चाहिँ 18 21 अथवा स्थानीय तहमा 18, माथिल्लो तहमा 21 गर्दा पनि हुन्छ। त्यो चाहिँ तुरन्त गर्नु पऱ्यो, गर्न सकिन्छ अध्यादेशबाट। कसरी भन्छ नि उहाँले सोध्नुहुन्छ मलाई कहिले के मन्त्री प्रधानमन्त्रीजीहरूले, तपाईँ जसरी भन्नु त्यसरी भन्छु मैले उहाँहरूले, तपाईँ जसरी भन्नु त्यसरी गर्ने हो। तपाईँ कहाँ टेकेर भन्नुभयो? संविधानमा त लेखेको त छैन तपाईँले हुने गरेर। हामीले त्यसरी यसो टेकेर त्यसलाई मिलाएर अन्डरस्ट्यान्डिङ गरेर जुन गरेका छौँ त्यही ढङ्गले चाहिँ तपाईँले यो चाहिँ सुधार गर्नुहोस् र यो सहमति गर्नुहोस् भन्ने हो। त्यसले त्यस्तो मैले भन्ने उक्स्या भन्ने हो भने तपाईँले गर्नु पऱ्यो क्या। म त तपाईँहरूको सहयोगको रूपमा, हाम्रो आन्दोलनको पूरकको रूपमा, यो आधा गिलास भर्ने अभियानका यात्रीको सहयात्रीको रूपमा हो तपाईँले यो सहयोग गरेको र त्यो हामी जस्ता मान्छेले गर्छौँ, म गर्छु। र यसरी सम्झौता चाहिँ उहाँहरूसँग गर्ने, लिखित गर्नु ढिलो हुँदै गइरहेछ, बसेर धरना गरेर के गरेर हुन्छ, लिखित सम्झौता गर्नुहोस्, त्यसपछि तपाईँहरूको आन्दोलनले वैधानिकता लिन्छ, बेलामा चुनाव हुन्छ, अनि के गर्ने त? अब प्रथम मुख्य कुरो त्यहाँ हो। त्यसपछि के हुन्छ? अब तपाईँहरू चाहिँ अब उपदेश दिएर बस्ने अथवा आफ्नो अब यो जेन्जी भनेको त हाम्रो प्रत्येक घर घर छ नि त जेन्जी त होइन, मेरै छोरा नातिनीहरू जेन्जी भयो, प्रत्येकका घरमा, काङ्ग्रेसका घरमा, कम्युनिस्टका घरमा, राजाका घरमा, सबै घरमा छन्। त्यसैले त जेन्जीको अलग पार्टी त भन्ने त हुँदैन। पार्टी भनेको त विचारको संगठित अभिव्यक्ति हो, विचार मिल्नेहरू पार्टी भने के त्यो उमेरसम्म मात्रै मिल्ने होइन, घर परिवार र आफ्ना पुराना बाबुबाजे कोसँग मिल्छ भन्ने होइन। तपाईँहरूको विचार के, अहिलेको तपाईँले उठाएका मागहरू के, त्योसँग मिल्ने शक्तिहरूसँग मिलेर तपाईँहरूले चाहिँ वैकल्पिक नयाँ शक्ति निर्माण गर्नुपर्छ। त्यसैको निम्ति हामी अहिले प्रयत्न गरेका छौँ। हेर्नुभयो, आजभोलिसम्म पनि हामी भित्र श्रम गरिरहेका छौँ। केही दिनभित्र नै हामीले सबै नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र आउँदो निर्वाचनमा पुरानो शक्ति भ्रष्टहरूलाई बिदा गर भन्ने एउटा मुख्य नारा चाहिँ बनाएर सकेसम्म सबै एउटै उसमा चाहिँ आउने प्रयत्न गर्नुपर्छ। त्यही होस् भनेर मैले सहजीकरण सक्दो आफ्नो तर्फबाट कोसिस त गर्दैछु। गर्ने त फेरि सबै दलहरूले हो, नेताहरूले हो, गर्नुहुनेछ। त्यस निम्ति तपाईँहरूले पनि दबाब दिनुपर्छ उहाँहरूले। नयाँ र वैकल्पिक शक्ति भन्नेहरूलाई तपाईँहरू हिरो भएर चाहिँ हिरो पूजा भएर बस्ने होइन। अहिले ठिकै साथीहरूले भन्नु, यहाँ त विचारको कुरो हो, एजेन्डाको कुरा हो। विचार र एजेन्डा मिल्ने नेतृत्व पनि त्यहाँ चाहिन्छ, विचार पनि चाहिन्छ, व्यक्तित्व पनि चाहिन्छ। तर विचार बिनाको व्यक्ति भयो भने अनि त्यो चाहिँ फेरि एउटा एकछिन भगवान् बनाउनुहुन्छ तपाईँले, अनि एक थोक गरिदिई भोलिपल्ट तपाईँले राक्षस बन्न बाध्य हुनुहुन्छ पर्छ। त्यसले हामीले राम र रावण खोज्ने होइन, हामीले मान्छे खोज्ने हो। त्यस अर्थमा चाहिँ नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुहोस् भनेर तपाईँले पनि दबाब दिने, तपाईँहरू पनि अब प्रत्येक पार्टीमा अझै भन्न त मुखले भन्न थाल्नु भएको छ सबैले, व्यवहारबाट त आउनु पर्यो।
दर्शकवृन्द, यी सम्पूर्ण राजनैतिक घटनाक्रमको विषयमा चर्चा गर्दै गर्दा नेपाली काङ्ग्रेसको विषय पनि छुटाउनु भएन। नेपाली काङ्ग्रेसभित्र निकै धेरै अन्तरसङ्घर्ष चलिरहेको छ। यो पार्टी विभाजन हुन्छ अथवा एक रहन्छ, के हुन्छ यकिन साथ यसै भन्न सकिने अवस्था छैन। आज पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केन्द्रीय समितिको बैठक बहिष्कार गरे र आफू निकटका नेताहरूसँग संवादमा छलफलमा जोडिए। उनले केन्द्रीय समितिको बैठक एकपटक फेरि बहिष्कार गरेका छन्। यो दोस्रो पटक हो र अब नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्छ या बस्दैन, फेरि सहमतिको नाममा केही समय लम्बिन्छ अथवा यो निरन्तर अगाडि बढ्छ, के हुन्छ त्यो हेर्न बाँकी छ। तर आज फेरि सहमति जुटेको छैन। देउबा समूहमा रहेकाहरूले चुनावपछि महाधिवेशन गरौँ भनिराखेका छन्। गगन थापाको समूहले तत्काल विशेष अथवा नियमित जे जस्तो भए पनि महाधिवेशन गरौँ भनेर अडान लिइराखेको छ। यी दुई पक्षका बीचमा तालमेल मिलेको छैन, स्वार्थ मिलेको छैन, उनीहरूको बीचमा स्वार्थको टकराव छ, जसको कारणले कुरा मिल्न बाँकी छ। प्रस्ताव नै दुई थरी आएका छन्, महामन्त्रीको एउटा प्रस्ताव अनि सहमहामन्त्रीको अर्को प्रस्ताव, र यी दुईटा प्रस्ताव उप अहिले छलफल चलिरहेको छ। यद्यपि नेपाली काङ्ग्रेसको विधानले भन्छ महामन्त्रीले जुन प्रस्ताव पेश गर्छन् केन्द्रीय समितिमा त्यो आधिकारिक हुन्छ, तर फेरि यता संस्थापन पक्षको अर्को पनि तर्क छ कि महामन्त्रीबाट आउने त्यो आधिकारिक प्रस्ताव भनेको सहमतिको प्रस्ताव हो, त्योभन्दा पहिला पदाधिकारीको बैठकमा सहमति हुनुपर्छ, शीर्ष तहका नेताहरूको बीचमा सहमति हुनुपर्छ। त्यसरी पेश भयो भने मात्रै त्यो आधिकारिक हुन्छ, नभए आधिकारिक मान्न सकिन्न। महामन्त्रीको प्रस्ताव पनि व्यक्तिगत नै हो भन्ने उनीहरूको धारणा छ। यो समग्र प्रक्रियालाई निहाल्दा नेपालको राजनीति कसरी अगाडि बढ्छ, निर्वाचन निर्धारित मितिमै हुन्छ हुँदैन, मानौ 1-2 महिना पर सर्ला, वैशाख अथवा जेठसम्मै भए पनि निर्वाचन हुन्छ हुँदैन। संसद पुनर्स्थापनाको माग लिएर अदालतमा पनि मुद्दा विचाराधीन छ अनि यता नेकपा एमाले सडक सङ्घर्ष गर्ने घोषणा समेत गरिसकेको छ। त्यो विषय कहाँ गएर टुङ्गिन्छ, कुन रूपमा अगाडि आउँछ संसद पुनर्स्थापनाको माग र मुद्दा? अनि रवि लामिछानेको कुरा गर्ने हो भने रवि लामिछानेको विषय पनि कसरी अगाडि बढ्छ र अन्य राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रमहरू कसरी अगाडि बढ्छन्, यी तमाम घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।